आज बस पार्कतिरबाट देख्न सक्नुहुन्छ कति धुलो आयो। यो भिडियो पनि कसरी गर्ने यस्तो छ। तल गरे आज त्यसै।
त बुन्तिर बेन्चमा गई गई नाचेको त म सब।
ए हेलो नमस्ते साथीहरू, आजको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ म अमिल यहाँ जान लाग्यो, अमिल सानो सानो काम छ त्यो जान लाग्यो। अनि यहाँ चाहिँ हाम्रा घरमा चाहिँ यहाँ तल यी विधवा लाएर सफा गर्दैछन् पुरा। हो मिसेस सरिता गुरुङ, मिस्टर साहिल गुरुङजीले सफा गर्दै हुनुहुन्छ यहाँ। यस्तै छ, यिनीहरूले सफा गर्छन्। त्यो अमिलो पुगेर हामी हो। अनि त्यसपछि चाहिँ लुगा धुन साथीहरू। ल साथीहरू, हामी हिँड्दा हिँड्दै चाहिँ अब आइसक्यो। अब बमीतिर जाने बाटोमा आएर चाहिँ अब बिचमा चाहिँ काम हुँदो छ। अनि चाहिँ तलबाट आज साथी माथिल्लोबाट जान्थ्यो कि भने आज चाहिँ अफरोडतिर जानु पऱ्यो। फर्स्ट अफ अल यो चाहिँ सर्टकट भएको त्यही भएर यता जानुपर्छ कि। यहाँ चाहिँ तपाईँको काम चलिरहेछ। अब एकैछिन वेट गर्ने, अनि त्यसपछि फेरि अझै उतै जाने हो साथीहरू। ल साथीहरू, फाइनली चाहिँ हामी वहाँबाट निस्केर चाहिँ हाम्रो कुल मन्दिर भएको ठाउँमा आइसक्यौँ। यो चाहिँ हाम्रो कुल मन्दिर हो कलाएर। अनि हाम्रो म चाहिँ जाने ठाउँ चाहिँ यता हो। यता चाहिँ म किन जान लाग्यो भन्नुहुन्छ भन्दाखेरि साथीहरू, भएर चाहिँ हाम्रो दाजुभाइका हजुरबुवा बित्नु भएको थियो, त्यही भएर खर्च मिसाउन लागेको म चाहिँ यहाँ त, त्यही भएर आएको। ल गएर मिसाउने, अनि त्यसपछि घर फर्किनुपर्छ है साथीहरू। ल घर फर्किनु लागेको, अब चाहिँ घर गएर भेट्नुपर्छ। अनि यहाँ चाहिँ फुल अफ रोड छ, देख्न सक्नुहुन्छ, पुरा जङ्गल हो। यो तल्लो चाहिँ जयमारी जाने बाटो भने चाहिँ यो चाहिँ हाम्रो सन्धिखर्क जाने बाटो हो। यो दुइटै जानु त सन्धिखर्क जान्छ, तर यो जयमारीतिरबाट, यो चाहिँ बुलबुल फेनतिरबाट। त्यही नै साथीहरू, ल देख्न सक्नुहुन्छ जङ्गल। यसलाई चाहिँ कोलखोला भन्छ है साथीहरू यो ठाउँलाई चाहिँ। त्यही हो। अब यहाँबाट चाहिँ सिधा घर भेटाउँछ साथीहरू। ल आइसकेको छु। अब चाहिँ आएर चाहिँ कपडा धुने, अनि मम्मी चाहिँ बेल्दा यहाँ हुन्छ, चिटी चट्ट पारेर बस्न। यो चाहिँ दाइले पठाइदिएको हो घर, त्यही भएर लाएर बस्न। त्यही हो, मम्मी चाहिँ बुटवल जाने हो। अब हामी चाहिँ कपडा धुन्छौँ। त्यही नै साथीहरू, अब चाहिँ कपडा धुन्छौँ। त्यही नै हो। यति छन् धुने मान्छे, यति छन्, सर्लक्क धुने साथीहरू। ल आज बस पार्कतिरबाट देख्न सक्नुहुन्छ कति धुलो आयो। यो भिडियो पनि कसरी गर्ने यस्तो छ। यस्तो छ साथीहरू, कपडा आज त धुनु नधुनु एउटै एउटै होला जस्तो छ यो त। यो यस्तै धुलो उड्यो भने आज कपडा धोइ बेकारै छ। साथीहरू, हामी चाहिँ फाइनल कपडा धोएर भइसकेको छ। अनि हाम्रो कपडा चाहिँ यिनै हुन्। ए यति थिए, कपडा धोएर भ्याइयो। अब चाहिँ टक्क परेर नुहाउने हो साथीहरू। ल साथीहरू, हामी चाहिँ फाइनल नुहाइधुवाइ गरेर भइसक्यो भने चाहिँ अनि त्यसपछि अब चाहिँ बाबालाई फोन गर्ने, बोलाउने, नास्ता हानिदिने साथीहरू। अब त्यही हो, मम्मी नभएपछि सब काम गर्नु पऱ्यो, के गर्ने। अब बाबालाई नास्ता हानिदिने भनेको हाम्रो बा आइसक्नु नास्ता ऊ मेलाबाट। टक्क आज त गएन बा। कस्तो थियो आज?
ए, आज त च्यात्ती हो।
राम्रो थियो आज?
ए, राईमाझी आएको भुत्तालो गरेर।
के को आएको थियो रे?
राईमाझी।
राईमाझी?
हो।
को राईमाझी आएको थियो?
कुन कहाँको राईमाझी थियो?
हो र?
बटुले हो, कहाँको, कताको हो।
घुर्तल गरे आज त्यसै।
त बुन्तिर बेन्चमा गई गई नाचेको त म सब।
ए, सबै आएर नाच्यो।
कुर्सी लगिदिइ माथि घसेर।
ए।
हो सर, त्यसले छोडो म आयो, अब नाच्ने भन्दैछ, नाच्ने म त
हो र? तपाईँलाई पनि माथि लगेर राखेँ आज?
कहाँ माथि?
स्टेजमा।
माथि यसै मुन्तिर बसेको साथी।
ए।
सही भन्छ त।
ए।
आज त सही बस्ने थाहा गएर कस्तो गरौँ?
हो र?
मान्छेलाई भगायो नाचेर चिट्टी छ्यात्ती त।
चाहिँ बाबा चाहिँ धेरै रमाइलो भयो जस्तो छ। साथीहरू, हाम्रो चाहिँ अब बाबाले चाहिँ नास्ता सास्ता खाएर गइसक्नु हो, बोलाउनु जान्छु भनेको। म चाहिँ दोकानमा बसेँ। अनि त्यसपछि बाबा चाहिँ आएर नास्ता खान। अनि यहाँ चाहिँ मलाई चाहिँ अन्टीले बोलाउनु आएको थियो, एउटा हल्का एक क्वेसनको एन्सर नजानेर। आज चाहिँ मैले अन्टीलाई चाहिँ च्याट जिपिटीको सही तरिकाको युज सिकाइदिन्छु आज अन्टीलाई चाहिँ। साथीहरू, मैले टक्क क्वेसन सोधेँ, अनि त्यसपछि यसले त्यही अनुसारको एन्सर पनि दियो। अनि अब उसलाई पनि सजिलो भयो, अब लेखिदिनु परेन के कस्तो भनेर, स्पेलिङ मिस्टेक पनि भएन, सबै चिज भयो। इङ्ग्लिस नेपाली दुवैमा दिन्छ। च्याट जिपिटीको सही सही युज यसको लागि गर्न सक्नुहुन्छ तपाईँहरूले पनि। अनि हजुरको घरमा पनि सानो केटाकेटी छन् भने पनि यसको युज गरेर चाहिँ हजुरले पढाउन सक्नुहुन्छ। धेरै इजी छ। अनि आफूले अब बोलेपछि भइहाल्छ। अब आफूले वे दिनु पऱ्यो, किनभने कहिले कसो कस्तो हुन्छ च्याट जिपिटीमा सोद्धाफेरि चाहिँ तपाईँको ल्याङल्याङ गर्छ कि च्याट जिपिटी पनि, कहिले कसो यस्तो उस्तो भनिरहेको छ, त्यसलाई काटेर फेरि रिओपन गर्ने भनेपछि एन्सर दिन्छ त्यही अनुसारै हो साथीहरू। त्यही हो, सजिलो पनि हुन्छ। जौन क्वेसन सोधे पनि भयो, फोटो खिचेर दिए पनि हुन्छ, जे गर्दा पनि हुन्छ। ल साथीहरू, त्यही नै हो। म चाहिँ फाइनली अन्टीको घरदेखि हाम्रो घरमा आइसकेको छु। अहिले चाहिँ हाम्रोमा चाहिँ लाइट गएको छ भर्खरै नि। अब चाहिँ बाला खाना दिने बेला भएको हुन्छ, त्यही भएर चाहिँ बाला चाहिँ रोटी बनाइदिनु लागेको छु। त्यही हुन्छ साथीहरू, अब रोटी सोटी बनाउने, अनि त्यसपछि बाला खाना दिने साथीहरू। ल हाम्रो चाहिँ बाबु अनि हाम्रो पनि खाना खाना भइसकेको छ। अनि बाबु चाहिँ किचनमा हुनुहुन्छ। अनि आजको भिडियो यति नै थियो साथीहरू। आशा लाग्छ हजुरलाई भिडियो मनपर्छ। मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नु नबिर्सिनु। बाई।